यहाँहरू सबैलाई हार्दिक स्वागत छ, नमस्कार छ। आजको भिडियोमा मैले तपाईलाई नेपालको संविधानको प्रस्तावना कसरी जान्ने, कसरी सम्झने भन्ने विधि दिनेछु र त्योभन्दा सुरुमा तपाईलाई मैले आँखा चिम्म गरेर नेपालको संविधानको प्रस्तावना भन्ने प्रयास गर्नेछु। कतै बिग्रिन पनि सक्छ, तपाईले यसो अनुमान गर्नुहोला है त। ल, म आँखा चिम्म गर्छु अनि सुरुवात गर्छु है त। हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै सेमिकोलन राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू, बेपत्ता र पीडित नागरिकहरूलाई सम्मान गर्दै सामन्ती, निरंकुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनहरूको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक एकबद्धता, सहिष्णुता र सद्भावलाई सम्मान, संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, सांस्कृतिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि, सामाजिक न्यायको सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने सङ्कल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिक मताधिकार, आवधिक निर्वाचन, पूर्ण प्रेस स्वतन्त्रता एवं पूर्ण प्रेस स्वतन्त्रता तथा स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका र कानुनी राज्यको अवधारणाका आधारमा लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमबाट दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित भई यो संविधान जारी गर्दछौँ। ल, म अब हेर्छु। यहाँ तपाईले 45 झड्कामा भनेको थाहा पाउनुभयो होला हैन। अब यसमा विधि के हो त भन्दा म तपाईलाई सिकाउँछु है त। सबैभन्दा सुरुमा तपाईले जुन नेपालको प्रस्तावना छ त्यसलाई चाहिँ टुक्राउनुहोस् है त। जस्तो मैले सुरुमा के भनेको थिएँ भन्दाखेरि हामी सार्वभौमसत्ता सम्पन्न नेपाली जनता एक लाइनमा लेख्नुहोस्, त्यसपछि नेपालको स्वतन्त्र अर्को लाइनमा, अनि स्वतन्त्रपछि अर्को के भनेको थिएँ मैले सार्वभौमिकता, अनि त्यसपछि तपाईको भौगोलिक अखण्डता, अनि राष्ट्रिय एकता 5 भयो, अनि स्वाधीनता र स्वायत्ततालाई भन्ने भयो। यसै गरेर जे होस् तपाईले 45वटा टुक्रा पार्नुहोस् है। 45 टुक्रा पारिसकेपछि तपाईले भिजुअलाइजेसन गर्नुपर्ने हुन्छ, कल्पना गर्नुपर्ने हुन्छ। जस्तो तपाईको कल्पना गर्ने क्रममा त्यसलाई रेडिकुलस गराउने अथवा तपाईले जुन छनौट गरिएको जुन वाक्य छ त्यो वाक्यको सुरुको शब्द सम्झने है, सुरुको शब्द अथवा त्यो वाक्यलाई केन्द्रित गर्ने मुख्य शब्द किवर्ड तपाईले सम्झिनु पर्यो है। सम्झिसकेपछि तपाईले 45वटा प्लेस है, मैले सम्झेको भनेको तपाईको मेमोरी प्लेसका आधारमा हो। मेमोरी प्लेसमा तपाईले राख्नुभयो भने ठ्याक्कै सम्झनको लागि सजिलो हुन्छ। यो भयो भनिसकेपछि अन्तिमतिरबाट पनि त्यो वाक्यलाई भन्न सजिलो हुन्छ है त। जस्तो मैले सम्झने क्रममा म हिँड्ने बाटोमा, मेरो घरदेखि कार्यालयसम्म जाने बाटोमा विभिन्न स्थानहरू छन्, त्यो स्थानहरूमा मैले राखेका किवर्डहरू अथवा वाक्यको सुरुवातको अक्षरलाई सम्झने प्रयास मैले गरेको थिएँ है त। यसरी राख्दाखेरि हामीलाई धेरै नै याद हुन्छ। र तपाईले सम्झनको लागि तपाईको घरको विभिन्न स्थान, ढोका होला, किचन होला, सुत्ने कोठा होला, क्रमैसँग राख्नु पर्यो है त। र यसरी राख्दा तपाईले के गर्नुपर्छ भन्दाखेरि एउटै सिक्वेन्समा जानु पर्यो है त। जस्तो पूर्वदेखि पश्चिमतिर जानु पर्यो, कि त दक्षिणदेखि उत्तर जानु पर्यो, कि त सर्कलमा घुमिराख्नु पर्यो। यसरी तपाईँको जिगज्याग हुनु भएन है। जिगज्याग भयो भने फेरि सम्झनको लागि गाह्रो पर्छ। र मैले तपाईँलाई योभन्दा पहिलेको भिडियोमा नेपालका 77वटा जिल्लालाई पूर्वका अथवा 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश, 3 नम्बर प्रदेश गर्दै 7 नम्बर प्रदेशसम्मका जिल्लाहरूलाई कसरी सम्झने तपाईँको यही जुन मेमोरी प्लेस विधिबाट भनेर सिकाएको पनि छु, माथिको भिडियो हेर्नुहोस् होइन। त्यसपछि तपाईँले आफैले प्रयास गर्नुहोस् है। पहिला सामान्य सामान्य शब्द ल्याएर प्रयोग गर्नुहोस्, त्यसपछि संविधानको जुन मैले भनेअनुसारको वाक्यहरूलाई टुक्राउँदै टुक्राउँदै राख्नुहोस्। मैले तपाईँको भिडियोको डिस्क्रिप्सनमा पनि कसरी टुक्राएको छु मैले राख्नेछु, त्यहाँबाट हेर्न सक्नुहुन्छ। र सुरुमा तपाईँले त्यो संविधानको प्रस्तावनालाई 3-4 पटक पढ्नुहोस्, त्यसपछि लेख्नुहोस् होइन। 3-4 पटक लेख्नुभयो अनि कल्पना गर्नुभयो, मैले भनेअनुसारको मेमोरी प्लेसहरूमा राख्दै कल्पना गर्दै कल्पना गर्दै गर्नुभयो भने अवश्य पनि तपाईँले 2-3 दिनमै त्यसलाई जान्नुहुनेछ। अब एकै दिनमा पनि तपाईँले जान्नुहुन्छ, तर फेरि सबकन्सियस माइन्डमा रहनका लागि तपाईँले 2-3 दिन नलेखिकन आँखा चिम्म गरेर सम्झिनुभयो भने तपाईँले सजिलै भन्न सक्नुहुन्छ। र तपाईँलाई आजको यो विधि कस्तो लाग्यो, तपाईँको आफ्नो लोकसेवा अथवा अन्य आयोग जसले तयारी गर्दै हुनुहुन्छ त्यो साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला, उहाँहरूलाई पनि सपोर्ट हुनेछ भन्ने मैले आशा गरेको छु। आजलाई यति नै, हस्त नमस्कार, धन्यवाद।